नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। सरकारी स्वीकृति बिना प्रतिबन्धित मुलुक नजान प्रधानमन्त्री दाहालको आग्रह। रुसी सेनामा भर्ना भएका नेपाली फर्काउन पहल भइरहेको दाबी। बजारमा माग सिर्जना नहुँदा अर्थतन्त्र संकुचनमै। गत वर्षको तुलनामा पुससम्म वस्तुको आयात र निर्यात दुवै घट्यो, करिब 7 खर्बको व्यापार घाटा। इराकस्थित अल असद अमेरिकी सैन्य अखाडामा इरान समर्थित लडाकु समूहद्वारा क्षेप्यास्त्र तथा रकेट आक्रमण, थुप्रै अमेरिकी सैनिक घाइते। र आईसीसी अन्डर-19 विश्वकपमा नेपाल र न्यूजिल्यान्ड बीच प्रतिस्पर्धा जारी। टस जितेको न्यूजिल्यान्ड ब्याटिङमा नेपालको मध्यम प्रदर्शन। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको स्वीकृति विपरीत आफू खुसी रुस युक्रेन युद्धमा सामेल भएका नेपालीलाई तत्काल फिर्ता ल्याउन पहल भइरहेको बताएका छन्। तर नेपालले भन्ने बित्तिकै रुसले मानिहाल्ने स्थिति भने नरहेको दाहालको भनाइ छ। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्केका प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै जागिर खाने नाममा कानुन विपरीत आफू खुसी विदेश जाने प्रवृत्ति रोक्नुपर्ने बताए।
परिणाम नआउनमा अब हामी किनभने रुससँग कुरा भइराखेकै छ, रुस युक्रेन दुइटै युद्धमा छन्। हामीले भनेको कुरालाई उनीहरूले कतिको प्रेसरको रूपमा लिन्छन् त्यो हेर्ने कुरा तपाईँ हामी सबै लाग्नुपर्छ। यसमा त सरकारले मात्रै गर्ने बित्तिकै सरकारले पठाएको पनि होइन, सरकारले भन्ने बित्तिकै चाहिँ रुसले मानिदिइहाल्ने पनि कुरो छैन। त्यसकारण यो हामी सबैको साझा प्रयास र लगातारको प्रयासले परिणाम निकाल्नुपर्छ। व्यापक जनतामा एउटा चेतना फैलाउनु पर्यो। जहाँ पा त्यहीँ चाहिँ जागिर खाने नाममा चाहिँ नेपालको राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत, हाम्रो लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने।
फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले संसद खुलेपछि संक्रमणकालीन न्यायका विषय सहमतिबाटै टुङ्गो लगाउने र शान्ति प्रक्रियालाई पूर्णता दिने दाबी गरे।
टुङ्ग्याउने कुरा सहमतिबाट टुङ्ग्याउन मेरो पुरै कोसिस छ। मैले लगातार प्रमुख राजनीतिक दलका नेताहरूसँग वार्ता संवाद गरेको पनि छु र मलाई विश्वास छ अन्तिममा सहमतिबाट नै टिआरसी विधेयक टुङ्गिन्छ र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले गति लिन्छ।
प्रधानमन्त्री दाहालले मन्त्री परिषद हेरफेरको विषयमा आफूले मन्त्रीहरूलाई संकेत दिइसकेको पनि बताए।
एक वर्ष पुरा भएको उपलक्ष्यमा जसरी सम्बोधन गरेको थिएँ, मैले आफूले चाहिँ त्यही अनुसार गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा होस्, चाहे मन्त्रालयको ब्रिफिङको कुरा होस्, चाहे अवलोकनसँग सम्बन्धित कुरा होस् या मन्त्रीहरूलाई टार्गेट दिएर पुरा नगरे राम्रो हुँदैन भन्ने किसिमले मैले कुनै न कुनै रूपले सङ्केत, यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु। त्यसकारण हामी गति लिने कोसिसमा छौँ।
प्रधानमन्त्री दाहालले युगान्डा भ्रमण सफल भएको पनि दाबी गरे। माघ 4 गते युगान्डा गएका प्रधानमन्त्री दाहालले असंलग्न आन्दोलनको सम्मेलनलाई सम्बोधन समेत गरेका थिए। त्यसक्रममा विभिन्न देशका राष्ट्र र सरकार प्रमुख तथा प्रतिनिधिहरूसँग प्रधानमन्त्रीले भेटवार्ता समेत गरेका थिए। बजारमा माग सिर्जना नहुँदा अर्थतन्त्र संकुचनमै रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 6 महिनासम्म कुल वैदेशिक व्यापार 3.47%ले खुम्चिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुससम्म आयात 3.09%ले घटेको छ भने निर्यात 7.23%ले घटेको छ। गत आर्थिक वर्षको यही अवधिसम्म 7 खर्ब 92 अर्ब 66 करोडको वस्तु आयात भएको थियो। तर यस वर्ष 7 खर्ब 68 अर्ब 16 करोडको मात्र आयात भएको छ। यस्तै निर्याततर्फ गत आर्थिक वर्षको यही अवधिमा 80 अर्ब 80 करोडको वस्तु निर्यात भएकोमा यस वर्ष 74 अर्ब 96 करोडमा सीमित भएको छ। यस वर्ष सबैभन्दा बढी निर्यात हुनेमा 6 अर्बको स्टिल, 5 अर्बको गलैँचा, 3 अर्बको अलैँची, 2 अर्बको चिया निर्यात भएको छ। आयाततर्फ 1 खर्ब 25 अर्बको पेट्रोलियम, 15 अर्बका मोबाइल फोन, 18 अर्बको फलाम, 10 अर्बको कोइला आयात भएको छ। चालु आर्थिक वर्षको 6 महिनासम्म नेपालको कुल वैदेशिक व्यापार 8 खर्ब 43 अर्बको छ भने वैदेशिक व्यापार घाटा 6 खर्ब 93 अर्बको छ। त्यसैगरी सबैभन्दा बढी पेट्रोलियम पदार्थबाट 49 अर्ब, विद्युतीय सवारी साधनबाट 4 अर्ब, स्मार्टफोनबाट 2 अर्ब, मोटरसाइकलबाट 2 अर्ब 77 करोड रुपियाँ बराबरको राजस्व सङ्कलन भएको भन्सार विभागले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले प्रस्तावित यातायात विधेयक सडक सुरक्षा तथा सङ्घ र प्रदेशबीचको समन्वयमा देखिएका समस्या समाधानका बारेमा सातै प्रदेशका यातायात मन्त्रीहरूसँग छलफल गरिरहेका छन्। सिंहदरबार स्थित भौतिक मन्त्रालयमा जारी छलफलमा प्रदेश मन्त्री, सचिव तथा यातायात व्यवस्था विभागका अधिकारी पनि सहभागी छन्। मन्त्रालयले संसदको हिउँदे अधिवेशनमा यातायात सम्बन्धी विधेयक संसदमा लैजाने तयारी गरेको छ। प्रदेशले आवश्यक कानुन बनाइसकेको अवस्थामा विधेयक नबाझिने गरी बनाउन पनि मन्त्रालयले प्रदेशलाई छलफलमा बोलाएको हो। सवारी चालक अनुमति पत्र नवीकरणको समय 10 वर्ष बनाउनेदेखि छापिएका 6 लाख अनुमति पत्र वितरणबारे पनि छलफल हुने जनाइएको छ। सरकार भन्छ हामी खर्च कटौतीको अभियानमा छौँ, तर मन्त्रीहरू भन्ने आफूले गरेका सामान्य कामको प्रचारका लागि पनि फजुल खर्च गरिरहेका छन्। त्यसमाथि गोष्ठी र कार्यक्रममा सहभागी हुनुलाई नै मन्त्रीहरूले उपलब्धिका रूपमा व्याख्या गरेका छन्, त्यो पनि किताब नै छापेर।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार कार्यक्रम नै गरेर आफ्नो एक वर्षको प्रगति विवरण सार्वजनिक गरे। 2079 माघ 3 देखि 2080 माघ 3 गतेसम्म गरेका काम भन्दै उनले 15 पेजको पुस्तिका र झन्डै 10 मिनटको डकुमेन्ट्री नै सार्वजनिक गरे। मन्त्री किराँतीले नीतिगत सुधारको लागि एक दर्जनभन्दा बढी ऐन, नियम, नीति र निर्देशिकाको मस्यौदा तयार भएको उल्लेख गरेका छन्। वायु सेवा निगमको संरचनागत सुधारमा भएको प्रयास, दुर्गम उड्ने साना जहाज खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको, न्यारोबडी लिजमा लिने तयारी भएकोलाई उनले उपलब्धि भनेका छन्। तर वायु सेवा निगमको सुधारमा भने कुनै प्रगति भएको छैन। त्यति मात्र होइन, इजरायलबाट विद्यार्थी उद्धार गरेको, सिनामङ्गलमा बनेको नेपाल नागरिक उड्डयन प्राधिकरणको भवन उद्घाटन गरेको, पशुपतिमा सरसफाइ गरेको सम्मलाई उनले उपलब्धि भनेका छन्। तर गर्नै पर्ने काम नयाँ हवाई रुट, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र नेपाली वायु सेवा कम्पनीलाई युरोपियन युनियनको कालो सूचीबाट हटाउनु पर्ने चुनौती उनले पार लगाउन सकेका छैनन्। 10 लाख पर्यटक भित्र्याएर लक्ष्य पुरा गरेको उनले दावी गरेका छन्। तर पर्यटन बोर्डसँगको सहकार्य गर्न नसक्दा पर्यटन प्रचार प्रसार गर्ने विश्वको मञ्च WTM नेपालले भाग नै लिन पाएन।
हामी काम धेरै खोजेका छैनौँ, हामीले काम थोरै खोजेका छौँ, तर राम्रो हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो भन्ने मात्रै खोजेका छौँ। नीतिगत कुराहरू हामीले खोजेका हौँ, नीतिगत कुरामा सुधार गर्नु पर्यो भनेर खोजेका छौँ। साधारणतया मन्त्रीको र पर्यटन बोर्डको ट्युनिङ नमिलाएको कारणले WTM जस्तो एउटा पर्यटन फेयर पनि हामीले गुमाउनु पर्यो, OTM गुमाउनु पर्यो। अब त्यो हुँदाहुँदै गर्दाखेरि हामीले बर्लिनको ITB पनि गुमायौँ।
राज्यकोषको रकम खर्चेर सामान्य उपलब्धि सार्वजनिक गर्न पुस्तिका छाप्ने अर्का मन्त्री हुन् सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा। एक वर्षको कार्यप्रगति समेट्न छापिएको 40 पृष्ठको पुस्तिकामा कुनै उल्लेख्य काम देखिँदैन। मन्त्री शर्माले सूचना प्रविधिको क्षेत्रमा उल्लेख्य फड्को मारेको दावी गरेकी छिन्, तर विज्ञापन बजार सुक्दा, आम सञ्चार क्षेत्रमा परेको असर, एनसेल खरिद बिक्री विवाद, टेरामक्स र MDMS प्रकरणमा भएको भ्रष्टाचारको छानबिन र इन्टरनेट सेवा प्रदायकलाई 2 अर्ब रुपियाँ कर तिराउने कि नतिराउने भन्ने विवाद कायमै छ। सरकारी सूचना सुरक्षित गर्नका लागि गर्नै पर्ने डाटा सेन्टरको व्यवस्थापनमा पनि ठोस प्रगति छैन।
प्रक्रियागत झन्झट के कारणले भए भने ऐन, नियम, कानुन, कार्यविधि त्यो किन परिवर्तन नगरे भनेको जवाफै छैन। त्यो परिवर्तन फेरि मन्त्रालय बाहेक गर्नै सक्दैन। यो सुब्बा खर्दाले गर्ने काम पनि होइन, जिएमले गर्ने काम पनि होइन। यो चाहिँ माथिल्लो लेभल संसदले गर्ने, ऐन भनेर संसदले बाहेक गर्नै सक्दैन।
नेपाली सफ्टवेयर राम्रो छैन, नेपाली सफ्टवेयरले यो गर्न सक्दैन, ऊ गर्न सक्दैन, इरर आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन बहानामा नेपाली सफ्टवेयरहरू क्यापेबल हुँदा हुँदा पनि नेपाली सफ्टवेयर रिप्लेस गरेर महँगो पैसा तिरेर जुन सफ्टवेयर खरिद प्रक्रियाहरू अगाडि बढेको छ, त्यसमा चाहिँ मूक दर्शक भएर सरकार बसेको छ। त्यो रिपोर्टमा हामीले हेऱ्यौँ, सरसर्ती हेऱ्यौँ, पढ्यौँ, अध्ययन गऱ्यौँ, एनालाइसिस गऱ्यौँ।
कहीँ कतै पनि सूचना प्रविधिको क्षेत्रलाई उद्योग रूपमा विकास गर्नुपर्छ भन्ने पहल सुरुवात कहीँ कतै देखिएन। त्यो चाहिँ एउटा दुर्भाग्यपूर्ण हो।
डिजिटल युगमा भएकै उपलब्धि जनतासम्म लैजान पनि डिजिटल माध्यमकै प्रयोग गर्न सकिन्थ्यो, तर गरेनन्। पर्यटन मन्त्रीको यो पुस्तिका छाप्न 40,000 खर्च भएको सचिवालयले जनाएको छ। रकम हेर्दा उति ठुलो नभए पनि सामान्य उपलब्धि देखाउन राज्य कोषबाट अनावश्यक रूपमा खर्च गरिएको छ। राज्यको रकम दोहन गरेर आफ्नो प्रचार गर्ने यी सामान्य उदाहरण मात्र हुन्। मन्त्री परिषदमा खाजा कटाएर लोकप्रिय निर्णय गरेको दावी गर्दै आएको सरकारले यस्ता फजुल खर्च कम गर्न भने ध्यान दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
महोत्तरीको मटिहानी स्थित नेपालकै जेठो लक्ष्मीनारायण मठका मान महन्त जगन्नाथ दास हाल थुनामा छन्। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारीको किर्ते सही छाप गरी ब्याङ्कबाट 70 लाख रुपियाँ झिकेको आरोपमा जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको पनि वर्ष दिन नाघिसक्यो। महन्त नभएपछि मठ लथालिङ्ग छ, तर गुठी संस्थानले अर्को महन्त नियुक्तिको पहल गरेको छैन।
देशका विभिन्न जिल्लामा 1300 बिघा जग्गा रहेको महोत्तरीको मटिहानी स्थित यो लक्ष्मीनारायण मठ हो। यस मठका मानमोहन जगन्नाथ दास वैष्णव कृत्य सही छाप मुद्दामा एक वर्षअघि पूर्वपक्षका लागि जेल चलान भए। त्यसयता मठमा पूजा अर्चना लगायत दैनिक क्रियाकलाप प्रभावित हुन थालेको छ भने जग्गा अतिक्रमणमा परिरहेको छ।
ओहि पर्व समय जे है से हिनका कोइ रुपैआ दैवला नहि। नैवेद्यके लिए कहियो दिक्कत होइ छै तऽ मेयर साहब कहै छी, मेयर साहब कोइ व्यवस्था करै छै, कभी कोनो गुठी केलक तऽ जाहि ढङ्गसँ ओ अपना चलबै छलखिन ताहि ढङ्गसँ दिक्कत भऽ रहल है उत्सव महोत्सव करैमे। अस्त व्यस्त छै ने मठ महन्थ बिनु, जतऽ जतऽ छै जमीन सब छै ओ धमाधम लोक घर बान्है छै।
अपना मन से गुट्ठी के हाकिम दे रहल है। एहिठाम आदमी रखने है, बहुत कोटा सिस्टम खर्चा दे रहल है। नौकर चाकर के भी दिक्कत है, आयल गेल के भी एहिठाम से भूखल चलि जाइ छै। हुनका कहै छै जे बनलै जे खियैयौ, एकर अलावा कोइ चीज नहि मिल रहल है। साधु संत भी अबै छै, साधु संत के भी दिक्कत है।
गाय सबके न देलकै तऽ भूसा 4 क्विंटल किनली, 700 रुपया अभी बाकी है जे न गुठी देलकै। जा देख लेल जाओ कितना भूसा है, कै दिन चलतै। आ एक 8 गो गाय है आ तोगा के इतना के दाना दै छी, ओहिपर गाय जीतै से कहू।
स्थान के व्यवस्था तहस नहस भऽ गेल है। जे जही संपत्ति है वही लोक लूटैया खाइया।
मानमहन्त पूर्वपक्षका लागि जेल चलान भएको पनि लामो समय भइसक्यो, तर गुठी संस्थानले यहाँ नयाँ महन्त नियुक्ति गर्न सुरसार नै गरेको छैन। मानमहन्त नहुँदा मठको नगद र जिन्सी आम्दानीको लेखाजोखा र खर्च गर्ने बाटो बन्द छ। बाल बल्ल महन्तको मृत्यु भएमा वा कारबाहीमा परेमा संस्थानले नयाँ नियुक्ति गर्नुपर्ने नियमावलीमा उल्लेख छ, तर नयाँ महन्त नियुक्तिमा चासो नदेखाएको संस्थानले मठको रेखदेखमा समस्या भएको भनी स्वीकार गरेको छ।
साधुको काम हामी कर्मचारी भएर गर्नु परेको छ, त्यो गाह्रो भइरहेछ। हामी साधुको अब साधु सनातन धर्मावलीहरूलाई कसरी स्वागत गर्नुपर्छ, कसरी सेवा गर्नुपर्छ, त्यो हामीहरूलाई त त्यति थाहा हुँदैन।
आफ्नो स्थानीय तहभित्र रहेको यो मठ लथालिङ्ग भइसक्दा पनि मटिहानी नगरपालिकाले महन्त नियुक्तिमा गुठी संस्थानलाई कुनै दबाब दिन सकेको छैन।
बढीभन्दा बढी राजनीतिकरण गर्ने कामहरू भयो क्या। अब मलाई विरोधी ठान्दियो, अरूलाई समात्यो, अरूलाई उ गर्यो, तपाईँको मन्त्रीजीदेखि लिएर तमाम मान्छेहरूको बढी, यानि कि केन्द्रबाट सोधेरै लाद्ने कुराहरूमा विशेष भयो। स्थानीयलाई केही थाहा भएन क्या। हामीले के भन्यो भने गुठी र स्थानीय निकाय मिलेर चाहिँ को छन् त यसको उत्तराधिकारी, को प्रमाणबाट चाहिँ पुग्दो रहेछन्, त्यसलाई चाहिँ स्थानीय रूपमा चाहिँ समन्वय गरेर चाहिँ तोकाउन भनेको हामी त्यस किसिमको पहल कहीँ कतैबाट चाहिँ अहिलेसम्म हुन सकेको छैन।
लक्ष्मीनारायण मठको सम्पत्ति संरक्षण र दैनिक गतिविधि सञ्चालनका लागि गुठी संस्थानले गम्भीरता देखाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, मटिहानी, महोत्तरी।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, नेपाल भारत सीमाका विषयमा किन बारम्बार विवाद हुने गरेको होला? ए भारतको बल मिच्याई, बी कूटनीतिक पहल नपुगेर र सी खुला सीमा भएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।